श्रमजीवीहरूलाई निर्वाचनको समयमा सम्झने, जब अप्ठ्यारो पर्छ र आन्दोलनको समयमा सम्झने, त्यसपछि कहाँ मजदुर सङ्गठन छ र कहाँ ट्रेड युनियन सङ्गठन छ त्यो खोजी गर्ने र सम्झने जुन परम्परा अहिले पनि हामीले भेटेका छैनौँ, पाएका छैनौँ। संविधानले हरेक नागरिकलाई रोजगारीको हक प्रदान गरेको छ, तर आज रोजगारीको अभावमा ठुला युवा शक्ति विदेशिएको अवस्था छ, एउटा युवाविहीन बन्दैछ र यो विषय हाम्रो लागि सबभन्दा संवेदनशील विषय भएर रहेको विषय म यहाँहरूको बीचमा राख्न चाहन्छु।
गएका 5-7 वर्ष यता श्रम सम्बन्धले नयाँ मोड लिएको कुरा हामीले अनुभव गरेका चाहिँ छौँ। सबै राजनीतिक दलका चाहिँ पार्टीहरू र सबै नेताहरू, निजी क्षेत्र लगायत सम्पूर्ण नेपालको चाहिँ एउटा मात्रै एउटा चाहिँ निजी क्षेत्रको यो विकास इन्भेस्टमेन्ट चाहिँ बढाउने हिसाबको जुन एउटा एकबद्धता जुन एउटा चाहिँ भएको छ, यसले आउने दिनमा चाहिँ वास्तवमा रोजगारी सिर्जना गर्ने, विभिन्न आर्थिक क्रियाकलापहरू चाहिँ बढाउने र एउटा चाहिँ समृद्ध नेपाल निर्माण गर्नको लागि एउटा ढोका खोल्नेछ भन्ने कुरा पनि वास्तवमा निजी क्षेत्रले विश्वास लिएको छ।
वास्तवमा ट्रेड युनियनहरूलाई र खास गरिकन श्रमजीवीहरूलाई निर्वाचनको समयमा सम्झने, जब अप्ठ्यारो पर्छ र आन्दोलनको समयमा सम्झने, त्यसपछि कहाँ मजदुर सङ्गठन छ र कहाँ ट्रेड युनियन सङ्गठन छ त्यो खोजी गर्ने र सम्झने जुन परम्परा अहिले पनि हामीले भेटेका छैनौँ, पाएका छैनौँ। हाम्रो निरन्तरको प्रयासले श्रमिकका कार्यक्रम बजेटको, सरी, ट्रेड युनियनको विरुद्धमा नकारात्मक भाष्य निर्माण गरिँदैछ। अधिकार रक्षाका लागि वर्गीय एकता कायम गर्दै पूर्ण रूपले सचेत, सङ्गठित, प्रशिक्षित र परिचालित हुनुपर्ने आजको आवश्यकता रहेको छ। संविधान, श्रम कानुन, सरकारका नीति कार्यक्रम, बजेट कार्यान्वयनको प्रभावकारिताका लागि थप क्रियाशीलता आवश्यकता हामीले देखेका छौँ। संविधानले हरेक नागरिकलाई रोजगारीको हक प्रदान गरेको छ, तर आज रोजगारीको अभावमा ठुला युवा शक्ति विदेशिएको अवस्था छ। प्रत्येक दिन हजारौँ हजारौँ सङ्ख्यामा हाम्रा श्रमजीवीहरू, हाम्रा युवाहरू विदेशी रहेका छन्। हिजोको दिनमा हाम्रा गाउँहरू, हाम्रा पहाडहरू खाली थिए। त्यहाँ भएका हाम्रा पूर्वाधारहरू, त्यहाँ रहेका हाम्रा ज्येष्ठ नागरिकहरू र केही केटाकेटीहरूले न त्यसको उपयोग गर्न सक्थे न त्यसको परिचालन गर्न सक्ने अवस्था थियो। अब गाउँ र पहाडको होइन, सिङ्गो मुलुकको अवस्था त्यो हुँदैछ। मुलुक एउटा युवाविहीन बन्दैछ र यो विषय हाम्रो लागि सबभन्दा संवेदनशील विषय भएर रहेको विषय म यहाँहरूको बीचमा राख्न चाहन्छु। रोजगारीको अवसर सिर्जना त उचित तालिम प्रदान गर्नुपर्ने अवस्था हामीले देखेका छौँ र अहिले विदेशी रहेका र विदेशतिरको जुन यो एउटा भेल छ, त्यो भेललाई हामीले रोक्नको लागि हामीले ठोस कदम चाल्नुपर्ने हामीले आवश्यकता देखेका छौँ। त्यसै गरी उदारीकरण, निजीकरण, विश्वव्यापीकरण र जलवायु परिवर्तनले श्रम क्षेत्रमा सिर्जना गरेको नकारात्मक प्रभावलाई हामीले न्यूनीकरण गर्नु जरुरी देखिन्छ। हाल विश्वभरि नै श्रमिक अधिकारहरू कटौती भइरहेका छन्। श्रम बजारमा अनौपचारिकरण बढ्दो छ। बदलिदो परिवेश र श्रम सम्बन्धी कानुन, नीति र अन्तर्राष्ट्रिय श्रम मापदण्डको कार्यान्वयन अपर्याप्त रहेकोले नेपालका ट्रेड युनियनहरूले विभिन्न चुनौतीहरूको सामना गर्नु परेको छ। कामको प्रकृति परिवर्तन, रोजगारीको अनौपचारिकरण, स्वचालन र एआई जस्ता नयाँ प्रविधिहरूको उदय, रोजगारी र पारिश्रमिकको न्यूनता, कार्यस्थलमा लैङ्गिक विभेद, आप्रवासन र आप्रवासी कामदारहरूको अधिकार हनन भइरहेको छ। अमानवीय व्यवहार, अनिश्चितता लगायतका चुनौतीहरू श्रम बजारमा थपिँदैछन्। वर्तमान परिवेशमा न्यायिक श्रम बजार, मर्यादित काम, श्रमिकको सम्मान एवं सामाजिक न्यायको लागि बृहत संवाद र छलफल आवश्यक रहेको छ। संविधान र श्रम कानुनहरूको पूर्ण कार्यान्वयनको प्रभावकारिताका लागि अझै पनि सरकारवालाहरूको सहकार्य आवश्यक छ। नेपाली श्रमिक वर्गले लामो समयदेखि उठाउँदै आएको नीति निर्माण लगायतका राज्यका सम्पूर्ण संरचनामा 10% श्रमिक वर्गको प्रतिनिधित्व, अर्धन्यायिक अधिकार सहितको संवैधानिक श्रम आयोगको गठन, श्रमिकहरूको वर्गीय प्रतिनिधित्वको लागि संविधानमा छुट्टै क्लस्टरको व्यवस्था, श्रमिक वर्गलाई कार्यस्थलबाट नै मतदानको मताधिकारको अधिकार, श्रम निरीक्षण प्रणाली, श्रम कार्यालय विस्तार लगायतका विषयहरू अविलम्ब कार्यान्वयन हुन जरुरी छ। तसर्थ आजको यस ऐतिहासिक दिनको उपयोग गर्दै श्रम सम्बन्धी महत्त्वपूर्ण विषयहरूलाई प्राथमिकता राख्दै तपसिलका साझा सवालहरू सम्बोधनका लागि नेपाल सरकार, रोजगारदाता र सरकारवालाहरूको ध्यानाकर्षण गराउन चाहन्छु। हामी यहाँ एक श्रम ऐन 2074, श्रम नियमावली, ट्रेड युनियन ऐन 2049 नियमावली लगायत श्रम सम्बन्धी ऐन नियमहरूमा समय सापेक्ष सुधार र संशोधन गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने। दुई, श्रम प्रशासनमा सुधार र शुद्धिकरण गर्दै श्रम कानुनमा भएका व्यवस्था भए अनुसार श्रम निरीक्षण प्रणाली, श्रम अडिट, कार्यस्थलमा व्यवसायजन्य स्वास्थ्य र सुरक्षा समिति एवं श्रम सम्बन्ध समिति गठन लगायतका कामहरू प्रभावकारी रूपमा लागू गर्नुपर्ने। श्रम ऐन 2000।
श्रमिक आन्दोलनको इतिहासमा कोसेढुङ्गाको रूपमा रहेको मे दिवसको अवसरमा सम्पूर्ण श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूमा म र महासङ्घको चाहिँ तर्फबाट शुभकामना व्यक्त गर्न चाहिँ चाहन्छु।
मे दिवसको अवसरमा ट्रेड युनियनबाट आयोजित यस किसिमको कार्यक्रममा सरकार रोजगारदाता समेतको सहभागिता रहनुले आफैमा विशेष महत्त्व राख्दछ भन्ने कुरा म राख्न चाहन्छु। हामीबीच सम्बन्ध सुधार गर्न यस किसिमको कार्यक्रमहरू सहयोगी एवं फलदायी हुने कुरा विश्वास गर्दछु। म आफै महासङ्घको रोजगारदाता परिषदको सभापति रहँदा यहाँहरूसँग निकट रूपमा रही काम गर्दा ट्रेड युनियनको नेतृत्वमा रहेका साथीहरूबाट उद्योग तथा श्रम क्षेत्रका समस्या समाधान गर्न सबै ट्रेड युनियनले देखाउनु भएको सहयोग र तत्परताका लागि म धेरै धेरै आभार प्रकट गर्दछु। नेपालको श्रम सम्बन्ध जुन रूपमा विकास भइरहेको छ त्यसलाई अन्य मुलुकले पनि निकै अभिरुचिका साथ हेर्ने गरेको विभिन्न अन्तर्राष्ट्रिय गोष्ठीमा देख्न तथा सुन्न पाइरहेका छौँ। यो हाम्रा लागि सुखद अवसर पनि चाहिँ हो। सामाजिक संवाद र आपसी सहमति कायम गरी श्रम ऐन र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन ल्याएको विषयलाई अन्तर्राष्ट्रिय निकायले असल अभ्यासका रूपमा लिने गरेका चाहिँ छन्। हामीले सुरु गरेका असल अभ्यास र सहकार्यको निरन्तरता र साझा हितका लागि काम गर्ने संस्कृतिको विकास गर्न हामी सबैको प्रतिबद्धताको लागि म आग्रह गर्न चाहिँ चाहन्छु। त्यति मात्र होइन, गएका 5-7 वर्ष यता श्रम सम्बन्धले नयाँ मोड लिएको कुरा हामीले अनुभव गरेका चाहिँ छौँ। फलस्वरूप केन्द्र तथा प्रदेशहरूमा श्रम सल्लाहकार परिषद गठन हुनु, स्थानीय श्रम सम्बन्धी विवादहरू स्थानीय तहमा नै द्विपक्षीय र आवश्यक परेको अवस्थामा त्रिपक्षीय संवादका माध्यमबाट समाधान खोज्ने व्यवहारमा विकास हुनुले पनि श्रम विवादका घटनाहरूमा निकै कम आएको हामीले महसुस गरेको चाहिँ छौँ। नेपालमा पनि सामाजिक संवाद मार्फत श्रम सम्बन्धी संवाद समस्याको समाधान गर्ने विषयले थप महत्त्व पाउँदै गइरहेकोमा हामी अत्यन्तै खुसी पनि रहेका छौँ। विद्यमान र भविष्यमा आउन सक्ने अप्ठ्यारा परिस्थितिहरूको सामना गर्न रोजगारदाता र श्रमिक सङ्गठनहरू मिलेर जानुको विकल्प छैन भन्ने कुरा पनि म यहाँ राख्न चाहिँ चाहन्छु। त्यसैले त म महासङ्घको अध्यक्ष भएर आएपछि सुमधुर औद्योगिक सम्बन्ध विकास, आपसी सहयोग र सहकार्यलाई अझै प्रगाढ बनाउने लक्ष्य अनुरूप संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसीसँग महासङ्घले मिति 2080 मङ्सिर 24 गतेका दिन समझदारी पत्रमा हस्ताक्षर गरेको कुरा म उल्लेख गर्न चाहिँ चाहन्छु। उक्त समझदारी पत्रको मर्म अनुसार औद्योगिक विकास, आपसी सहयोग र सहकार्यका लागि दुवै पक्ष बसेर छिट्टै रणनीतिक योजना बनाउने निर्णय भए अनुसार महासङ्घ त्यसको तयारीमा लागिसकेको कुरा पनि म यहाँ चाहिँ जानकारी गराउन चाहिँ चाहन्छु। हरेक समस्याको समाधान सम्भव छ भन्नेमा महासङ्घ दृढ रहेको चाहिँ छ। हामी सरकारवाला पक्षहरूले एक अर्कालाई विश्वासमा चाहिँ लिएर काम गर्न सक्यौँ भने कठिन समस्याको पनि सहज हिसाबले समाधान गर्न सकिन्छ भन्ने हाम्रो विश्वास रहेको छ। कोभिड महामारीले सिर्जना गरेको अवस्था, त्यहाँबाट विश्वव्यापी रूपमा रहेको परेको सामाजिक आर्थिक प्रभाव र युक्रेन र रसिया र प्यालेस्टाइन बीचको यो विभिन्न युद्धको कारणबाट सिर्जित अवस्थाका कारण नेपाल मात्रै नभएर विश्व अर्थतन्त्र र आर्थिक गतिविधिहरू कठिन अवस्थाबाट गुज्रिरहेको हामी सबैलाई महसुसै छ। यही कठिनाइलाई वास्तवमा चाहिँ योभन्दा अगाडि योभन्दा बढी कठिनाई नहोस् भन्ने उद्देश्यका साथ नेपाल सरकारले हालै मात्र 8वटा जुन एउटा चाहिँ यो लगानी सम्मेलनभन्दा पहिला जुन कानुन संशोधन गरेर सरकारले जुन एउटा चाहिँ यो रोजगारी सिर्जना गर्ने, रेभिन्यू बढाउने, आर्थिक एक्टिभिटी बढाउने र आर्थिक समृद्धि बढाउने उद्देश्यका साथ सरकारले जुन एउटा चाहिँ 8वटा कानुनहरू छोटो समयमा जुन अगाडि चाहिँ बढायो अध्यादेश मार्फत, त्यसको लागि म सम्माननीय प्रधानमन्त्रीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै खास यो लगानी सम्मेलनको चाहिँ जुन एउटा चाहिँ एजेन्डा छ, यो चाहिँ वास्तवमा चाहिँ नेपालको सबै राजनीतिक दलका चाहिँ पार्टीहरू र सबै नेताहरू, निजी क्षेत्र लगायत सम्पूर्ण नेपालको चाहिँ एउटा मात्रै एउटा चाहिँ निजी क्षेत्रको यो विकास इन्भेस्टमेन्ट चाहिँ बढाउने हिसाबको जुन एउटा ऐक्यबद्धता जुन एउटा चाहिँ भएको छ, यसले आउने दिनमा चाहिँ वास्तवमा रोजगारी सिर्जना गर्ने विभिन्न आर्थिक क्रियाकलापहरू चाहिँ बढाउने र एउटा चाहिँ समृद्ध नेपाल निर्माण गर्नको लागि एउटा ढोका खोल्नेछ भन्ने कुरा पनि वास्तवमा निजी क्षेत्रले विश्वास लिएको छ। अन्त्यमा म के भन्न चाहिँ चाहन्छु भने मे दिवसले समृद्ध र सामाजिक रूपान्तरणको लागि मिलेर काम गर्न हामी सबैलाई उत्प्रेरित गर्ने अपेक्षा राख्दै पुनः यहाँहरूलाई म चाहिँ यो मे दिवसको उपलक्ष्यमा यहाँहरूलाई पुनः धेरै धेरै बधाई।